नमस्कार सबैलाई, म कानेपोखरी गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष मोहन प्रसाद अधिकारी। यो आउँदै गरेको 2079 सालको बडा दशैं, शुभ दीपावली, छैठ, उँधौली उँभौली सम्पूर्ण पर्वको उपलक्ष्यमा 7 नम्बर निवासी सबै महानुभावहरूलाई सुस्वास्थ्य, दीर्घायु तथा उन्नति प्रगतिको कामना गर्न चाहन्छु। र यो हाम्रो वार्ड नम्बर 7 ले सञ्चालन गरिरहेको राष्ट्रिय परिचय पत्र यही आउँदै गरेको दशैं पछाडि 25 र 26 गते पुनः यही वडा कार्यालयमा 2 दिन भलुवादेखि पश्चिमपट्टि रहनुहुने सम्पूर्ण वडावासीहरूलाई जो जसको छुट्नु भएको छ उहाँलाई फेरि वडा कार्यालयमा आएर राष्ट्रिय परिचय पत्रको फोटो खिच्न अनुरोध गर्दछु। र नागरिकताको चाहिँ सक्कल कपी लिएर आउनुहुन, जो अन्तबाट बसाइँसराई गरेर आउनुभएको छ बसाइँसराईको सक्कल कपी लिएर आउनुहुन, तपाईँको चाहिँ विवाह दर्ता प्रतिलिपि जुन छ सक्कल प्रति लिएर आउनुहुन र कसै कसैको श्रीमान श्रीमतीसँग चाहिँ सम्बन्ध नखुलेको नागरिकता छ भने र बिहा दर्ता छैन भने तपाईँहरूले छोराछोरीको जन्म दर्ता पनि लिएर आएर फोटो खिच्न पाउने सुविधा छ। त्यो सबै वार्डवासीहरूमा म अहिले नै अवगत गराउन चाहन्छु। र केही अरू थप कुराहरू छन्। हामीले अहिले वार्डमा फेरि तपाईँलाई आजदेखि वडाको एउटा यो भू उपयोग नीतिको जमिनको वर्गीकरणको कार्यक्रम सुरु गरेका छौँ। यसमा पनि तपाईँहरूलाई हामीले आज सबै टोलका साथीहरूलाई, जनप्रतिनिधिहरूलाई बोलाएर कार्यक्रम सुरुवात गऱ्यौँ। यो फेरि हामी यो सूचना प्रकाशित गरेर तपाईँहरूलाई त्यो कार्यक्रम अन्तर्गत संलग्न गराउनेछौँ र प्रत्येक टोलवासीले त्यो विषयमा पनि सचेत रहेर आफ्ना सूचनाहरू, आफ्ना भनाइहरू, आफ्ना टोलमा गर्नुपर्ने गतिविधिका विषयमा पनि फेरि पुनः वडा कार्यालयले तपाईँहरूलाई बोलाएको बेला, आवश्यक परेको बेला आएर हामीलाई सुझाव दिनुहुन म अनुरोध गर्दछु। र फेरि सबैलाई वडावासीहरूलाई म यसपटकको दशैंको सबैलाई शुभकामना भन्न चाहन्छु।